र हामी ताली बजाएर हाम्रो सरलाई हामी स्वागत गरौँ र ढिलो नगरिकन।
प्रार्थनाको लागि धन्यवाद। एउटा डुङ्गामा माझी सधैँभरि व्यस्त हुँदथ्यो। उसको काम भनेको एक किनारबाट अर्को किनारमा मानिसहरू पुर्याउनु। अब प्रत्येक दिन कति मानिसलाई उसले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँथ्यो, तर ऊ दसौँ वर्षदेखि बिसौँ वर्षदेखि एकै ठाउँमा वारीबाट पारी पुर्याउने काम गर्थ्यो। तर रमाइलो कुरा के छ भने त्यो माझीले पारी तारेका मान्छेहरू कोही इन्जिनियर हुन्थे, कोही डक्टर हुन्थे है, र देश विदेश घुमेर आउँथे। तर ऊ 10 वर्ष 15 वर्ष 20 वर्षदेखि त्यही नदीमा बसेर वारीको मान्छे पारी पुर्याइदिने काम गर्थ्यो। तर एक दिन अजिङको मान्छे फेला पर्यो, विद्वान, एउटा विद्वान। अनि त्यो विद्वानले उनलाई के भन्यो भने, तपाईँ माझी काम गरेको कति वर्ष भयो भनेर सोध्यो। अथवा माझी भन्दा पनि त्यसलाई अझै के भन्छ त्यसलाई, त्यो डुङ्गा चलाउने काम, नाउ खियाउने काम गरेको कति वर्ष भयो भनेर सोद्धाखेरि उनले धेरै वर्ष भयो भनेर भन्यो। भन्दै गर्दाखेरि तपाईँले त विभिन्न मान्छेहरू भेट्नुहुन्छ, यत्रो वर्षमा त धेरै मान्छे भेट्नुभयो होला। कहिले देशी चढ्छन्, कहिले विदेशी चढ्छन्, कहिले स्वदेशी चढ्छन्, कहिले गाउँले चढ्छन्, कहिले सहरे चढ्छन्। तपाईँलाई अङ्ग्रेजी भाषा आउँछ त भनेर सोध्छ। अङ्ग्रेजी भाषा आउँछ त तपाईँलाई भनेर सोध्छ। ऊ त अब पऱ्यो विद्वान, यो बिचरा पऱ्यो माझी। अनि यसले भन्छ मलाई अङ्ग्रेजी भाषा त आउँदैन, अङ्ग्रेजी भाषा आउँदैन भनेर भन्दाखेरि यो विद्वानले के भन्छन् भने, यो विद्वानले भन्छन् तपाईँ यत्रो वर्षदेखि चाहिँ डुङ्गा चलाउँदै हुनुहुन्छ, तपाईँलाई अब अङ्ग्रेजी भाषा पनि आउँदैन भनेपछि तपाईँको जीवन त कामै छैन, खेर गयो। 25% तपाईँको जीवन खेर गयो भन्छ। 25% तपाईँको जीवन खेरै गएछ तपाईँको जीवन। यत्रो वर्षदेखि डुङ्गा चलाउने मान्छेलाई कम्तीमा अङ्ग्रेजी भाषा आउनु पर्थ्यो नि, स्वदेशी विदेशी गाउँले सहरे होइन सबै चढ्थे। 25% तपाईँको जिन्दगी झन् सक्यो, काम छैन तपाईँ खेर गयो। अनि फेरि नदी तर्दै गर्दाखेरि फेरि सोध्छन्, अर्को कुरा सोध्छन्, तपाईँले धेरै मान्छेलाई यहाँबाट डक्टर बनाउनु भयो, पाइलट बनाउनु भयो, इन्जिनियर बनाउनु भयो, धेरै मान्छे यहाँबाट तरेर धेरै देश विदेश सैर गरे, धेरै ठाउँमा गए, तपाईँ विदेशका ठुला ठुला देशहरू घुम्नु भएको छ त भनेर सोध्छ, छ त भनेर सोध्छ। अनि यो मान्छेले भन्छन् म त आफ्नै गाउँमा मेरो जीवन जान थाल्यो, यही डुङ्गा चलाएर मेरो जीवन जान थाल्यो, म त कहीँ पनि गएको छैन भनेर भन्छ। अनि कहीँ पनि गएको छैन भन्ने बित्तिकै हतार हतार, अब यो त देश विदेश घुमेको मान्छे थियो, अनि हतार हतार यसले के भन्छ भने तपाईँले आफ्नो जीवन खेर फाल्नु भएछ, तपाईँको 50% जिन्दगी त तपाईँले खेरै फाल्नु भएछ भन्छ। अहिले 25%, अब फेरि अर्को 25% तपाईँले के भन्दैछ, 50% जिन्दगी त तपाईँले खेरै गएछ। न तपाईँ यहाँ जहिले डुङ्गा चलाएर बसेको, तपाईँले चाहिँ डुङ्गामा तारेका मान्छे कहाँ पुगिसक्यो, न तपाईँ कहीँ जानु भएको छ, न तपाईँलाई अङ्ग्रेजी भाषा आउँछ, तपाईँको 50% जिन्दगी त खेरै गएछ भनेर भन्छ। अब माझी बिचरा अब सुन्दैछ, जे हो यथार्थ त्यही भन्दैछ। अनि फेरि अलि अगाडि पुगेपछि, डुङ्गा अलि अगाडि पुगेपछि, नदीमा डुङ्गा अलि अगाडि पुगेपछि फेरि यिनले यी विद्वान हो नि त यिनी है, प्रश्न सोध्दैछ, प्रश्न सोध्दैछ। अनि प्रश्न सोध्दै गर्ने क्रममा यिनले के सोध्छन् भने अहिलेको सबैभन्दा राम्रो पार्टी चाहिँ कुन हो त? पार्टी अथवा अहिले सबैभन्दा देशमा भएको राम्रो पार्टी कुन पार्टी चाहिँ तपाईँलाई एकदमै मनपर्छ, कुन पार्टी चाहिँ एकदमै राम्रो काम गरिरहेछ देशमा भनेर सोध्छ। गाउँ त एउटा नदीबाट पार गरिदिने एउटा त्यो चाहिँ माझीलाई त्यसरी सोद्धाखेरि तिनले भन्छ मलाई त्यो पार्टीको बारेमा त खासै त्यस्तो ज्ञान भएन भन्छन् फेरि है, पार्टीको बारेमा मलाई खासै त्यस्तो ज्ञान भएन भन्छ।
अब ज्ञान भएन भन्ने बित्तिकै यिनले फेरि 25% थपेर के भन्छन्, तपाईँको जीवन त खेरै गएछ। 75% भनेको 75%, 75% जीवन त तपाईँको खेरै गएछ। यस्तो जिन्दगी पनि तपाईँ जीवन, जिन्दगीको के अर्थ भयो? तपाईँ सास मात्र फेरिरहनु भएको रहेछ भनेर भन्छ। अब एउटा हिंसा बोझ जस्तो भयो नि त, अर्को त डुङ्गा चलाउँदै गयो। अङ्ग्रेजी आउँदैन, देश विदेश पनि कहीँ गएको छैन, देशमा के माहौल छ, राजनीतिक माहौल पनि थाहा छैन। 75% जिन्दगी तपाईँको खेरै गएछ। गफ हुँदै थियो, नदीबाट पारी गर्दै गर्दै गर्दाखेरि आधीभन्दा अलिकति पारी क्रस गरिसकेको थियो, एक्कासी पानी पर्न थाल्यो, हुरी बतास चल्न थाल्यो, डुङ्गा हल्लिन थाल्यो। डुङ्गा हल्लिन थाले बित्तिकै पानी पर्ने बित्तिकै नदी पार भइसकेको छैन, बाढी आयो। डुङ्गा यता उता गर्न थाल्यो, बाढी आयो, ठुलो झरी आयो, हुरी बतास आयो। अघिसम्म त 75% जिन्दगी खत्तम भएको थियो, अघिसम्म माझी चुप्पो लाएर बसिरहेको थियो। अब माझीले एउटा मात्र प्रश्न सोध्छ त्यो विद्वानलाई, मलाई इङ्ग्लिस आउँदैन, मैले चाहिँ नेताहरूको विषयमा पनि मलाई थाहा छैन, म देश विदेश पनि गएको छैन, म एउटा प्रश्न सोध्नु पऱ्यो तपाईँलाई, नसोधी भएन भन्छ। हतार साहेबज्यू तपाईँलाई पौडी खेल्न आउँछ भनेर सोध्छ क्या, आउँदैन भनेर भन्छ। तपाईँको जिन्दगी 100% खतम हुन्छ। अब डुङ्गा ढल्दैछ, उसलाई पौडी नआएपछि उसको जिन्दगी कति पर्सेन्ट खेर गयो? 100%। तपाईँको त 100% तपाईँको जिन्दगी त झ्वाङ हुन्छ। यो संसार हो, अहिले हामी एउटा संसारको जहाजमा छौँ। यदि हामीलाई सत्य ज्ञान, परमेश्वरको ज्ञान यदि हामीलाई थाहा छैन भने संसारको सबै ज्ञान तपाईँ चाहे अमेरिका, अस्ट्रेलिया, तपाईँ मङ्गल ग्रहमै घर बनाउनुहोस्, तपाईँको प्रधानमन्त्रीसँगै तपाईँको डिनर र ब्रेकफास्ट भए तापनि, तपाईँसँग जतिसुकै संसारिक ज्ञान भए तापनि, यदि तपाईँसँग सत्य वचन, जीवन दिने वचन, परमेश्वरको ज्ञान छैन भने तपाईँ 100% तपाईँको जीवन खतम हो। त्यहाँ 2%, 3%, 10%